खेलकुद मन्त्री तेजुलाल चौधरीलाई रोस्टममा आउन आग्रह गर्दछु। मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्य प्रेम सुवाललाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 14।
सभामुख महोदय, मन्त्रीजीसँग प्रश्न राख्न चाहन्छु। सरकारले खेलकुद क्षेत्रमा स्वास्थ्य, अनुशासन, मित्रता र सार्वभौमिकता रक्षाको नारा तय गर्नु उपयुक्त हुने सुझाव कस्तो होला? राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगितामा खेलाडी, प्रशिक्षक र कर्मचारी छनौटमा पक्षपात भइरहेको सत्य हो कि होइन? 10औँ राष्ट्रिय खेलकुद प्रतियोगिता के कति कारणले विलम्ब भइरहेको छ? अहिले कुन कुन खेलकुदमा के कति राष्ट्रिय खेलकुद प्रशिक्षकको व्यवस्था भइरहेको छ? राष्ट्रिय खेलकुद प्रशिक्षक बन्न योग्य खेलाडी नेपालमा नभएको हो र? धन्यवाद।
मान्य सदस्यहरू, अब मान्य युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीलाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु।
सम्मान्य सभामुख महोदय, सर्वप्रथम मान्य प्रेम सुवालजीलाई प्रश्न सोध्नुभएको हुनाले उहाँलाई म धन्यवाद दिन चाहन्छु। हाल स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने नारा रहेको र सुझाव अनुरूप प्राप्त हुन आएको नाराको सम्बन्धमा युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद, राष्ट्रिय खेल सङ्घ, खेल विज्ञ र सम्बद्ध सरकारहरूसँग छलफल तथा परामर्श गरी उपयुक्त निर्णय लिन सकिन्छ र लिने भन्ने कुरा तपाईँलाई जानकारी गराउन चाहन्छु। राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगितामा खेलाडी, परीक्षक र कर्मचारीको छनौट गर्दा निश्चित मापदण्ड तथा प्रतिस्पर्धाको माध्यमबाट सक्षम र योग्यलाई छनौट गर्ने व्यवस्था गरिएको छ र राष्ट्रिय खेलकुद परिषद मिति 2081 12 29 गते बसेको 122औँ बोर्ड बैठकको निर्णय अनुसार भौतिक पूर्वाधार कर्णाली प्रदेशको सुर्खेतमा र अन्य ठाउँमा भौतिक पूर्वाधार निर्माण र स्तर उन्नति र खेल सञ्चालन गर्न उपयुक्त मौसम नभयो भनी सम्बन्धित सरकारवालाहरूबाट दिएको सुझाव एवं जानकारी समेतलाई दृष्टिगत गरी हाल 10औँ राष्ट्रिय खेलकुद प्रतियोगिता स्थगित गरेको छ। यो वर्ष पनि 10औँ राष्ट्रिय खेलकुद प्रतियोगिता हामी आगामी वर्षमा बजेट पनि छुट्याएको हुनाले आगामी वर्षमा बजेट हुन्छ र राष्ट्रिय खेलकुद परिषदबाट प्राप्त विवरण अनुसार परीक्षण सेवातर्फ स्वीकृति दरबन्दी 660 रहेकोमा हाल आर्चरी 1, उसु 25, एथलेटिक्स 11, कराते 118, कबड्डी 5, कुस्ती 6, cricket 5, gymnastic 3, table tennis 5, badminton 6, शारीरिक सङ्गठन 2, सुटिङ 3, हक्की 4, ह्यान्डबल 2, क्योकुसिन कराते 2, गुजुरियो कराते 2, फुल कन्ट्याक्ट कराते 1, बास्केटबल 5, सिनियोकुसिन 3, स्क्वास 1, खोखो 1 गरी 446 जना, थाईतर्फ 269 र करारतर्फ 77 जना कार्यरत रहेको जानकारी गराउन चाहन्छु। नेपालमा परीक्षक बन्न योग्य व्यक्तिहरू रहेको तर कतिपय खेलमा अन्तर्राष्ट्रिय मान्यता अनुरूप निश्चित मापदण्ड पुरा गरेको परीक्षक अनिवार्य हुनुपर्ने प्रावधान रहेको र कतिपय खेलमा खेलाडीहरूको खेल कौशलता र रणनीति अभिवृद्धिको लागि मन्त्रालयको स्वीकृति लिई अनुभवी र दक्ष विदेशी परीक्षक झिकाउने गरेको उदाहरण छ। धन्यवाद।
मान्य सदस्यले, प्रश्नकर्ता मान्य सदस्यले पूरक प्रश्न सोध्न चाहनुभएकोले विषयमा केन्द्रित भई पूरक प्रश्न सोध्न अनुमति दिन्छु।
सभामुख महोदय, खेलकुद मन्त्रीजीसँग पूरक प्रश्न राख्न चाहन्छु। कतिपय देशमा घना बस्ती बीचमा रहेका विद्यालय र कलेजको समेत पर्याप्त खेल मैदान भएको सार्वजनिक भयो। नेपालका विद्यालय र कलेजहरूमा पर्याप्त खेल मैदान र खेलकुद भवनको व्यवस्था भएको छ कि छैन? ओलम्पिक कमिटीले खेलकुद भवनको लागि पठाएको 1 करोड रुपियाँ नेपाल ओलम्पिक कमिटीले विदेश भ्रमण गरी सकाएको मन्त्रीजीलाई जानकारी छ कि छैन? धन्यवाद।
मान्य मन्त्री।
धन्यवाद मान्यज्यू। सर्वप्रथम तपाईँलाई यो विद्यालयहरूमा धेरैजसो विद्यालयमा सानो भए पनि विभिन्न खेलको गेमहरू छ र अहिले पनि जस्तै उदाहरणको लागि फुटबल, क्रिकेट र अन्य खेलको लागि मात्रै ठुलो फिल्ड चाहिने, भलिबल खेल्नको लागि पनि सानै फिल्ड भए पुग्ने, कराते खेल्नलाई हल भए पुग्ने, बास्केटबल भए हल भए पुग्ने, प्रायःजसो काठमाडौँभित्र पनि धेरैजसो विद्यालयमा, भ्यालीभित्र पनि धेरैजसो विद्यालयमा खेलकुदको लागि ग्राउन्डहरू छन्। तर त्यसलाई व्यवस्थापन गर्न काम खेलकुद मन्त्रालय भन्दा पनि हामीले स्थानीय तहलाई बढी जोड दिएको छौँ, नगरपालिकालाई व्यापक रूपमा हामी जोड दिएका छौँ। तपाईँहरू अनिवार्य रूपमा खेलकुदमा विद्यालयमा खेलकुद गरिदिन मैले आग्रह गर्न चाहन्छु। अर्को प्रश्न मान्यज्यूले बडा सटिक र राम्रो प्रश्न उठाउनु भएको छ। ओलम्पिकमा 1 करोड रुपियाँको ओलम्पिकमा हामीसँग त्यो जानकारी प्राप्त छैन। अहिले तपाईँहरूबाट जानकारी प्राप्त भएको हुनाले यसलाई म तुरन्तै तथ्य र सत्य के हो भन्ने कुरा तपाईँलाई म जानकारी गराउन चाहन्छु। ओलम्पिक भनेको छुट्टै एउटा संस्था हाम्रै दर्ता भए तापनि, नेपाल सरकारमै दर्ता भए तापनि त्यसका धेरै कुराहरू अन्तर्राष्ट्रियसँग भएको हुनाले कति कुराहरू आर्थिक रूपमा हामीलाई थाहा हुँदैन। यो कुरा जानकारी दिएको हुनाले तपाईँलाई म धन्यवाद दिन चाहन्छु।
मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्य सूर्यप्रसाद ढकाललाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 15।
सम्माननीय सभामुख महोदय, सभामुख महोदय मार्फत माननीय युवा तथा खेलकुद मन्त्री समक्ष मेरो प्रश्न यस प्रकार रहेको छ। कोहलपुर नगरपालिका वडा नम्बर 11 मा रहेको कोहलपुर क्रिकेट मैदान समयमै सम्पन्न गर्न सरकारको कार्यक्रम तथा योजना के छ र यो आर्थिक वर्षमा कति बजेट विनियोजन भएको छ? होस्, धन्यवाद।
मान्य सूर्यप्रसाद ढकाललाई
ल, मान्य युवा तथा खेलकुद मन्त्रीलाई जवाफ दिन अनुमति दिन्छु।
सरी सम्मान्य सभामुख महोदय, मान्य सूर्यप्रसाद ढकाललाई म धन्यवाद दिन चाहन्छु। गत वर्षको अहिले चलिरहेको आर्थिक वर्षमा नेपालगञ्जको महिला क्रिकेट रङ्गशाला जुन कोहलपुरमा छ, जम्मा 50 लाख रुपियाँ छुट्याएको थियो र यसपालि हामीले अलि व्यवस्थित तरिकाबाट अगाडि बढोस् भनेर हामी 3 करोड रुपियाँ छुट्याएको छौँ र यसलाई हामीले यसै पालि सिद्ध्याउन सकेन भने बहुवर्षीय योजनामा अहिलेसम्म खेलकुद मन्त्रालयमा कुनै पनि बहुवर्षीय योजना नभएको हुनाले हामी धेरैजसो योजना एक वर्षे योजनाहरू मात्रै छ। अहिलेसम्म हामीले कुन मात्र त्यसमा रङ्गशालामा आफै गएको हुनाले एउटा निकै नै पोटेन्सियल ठाउँमा रहेको हुनाले त्यसमा हामी यसपालि तपाईँले भने पनि नभने पनि हामीले 3 करोड रुपियाँ बजेट छुट्याएका छौँ। त्यो तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। धन्यवाद।
मान्य मन्त्री आसन ग्रहण गर्न सक्नुहुन्छ।